नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आन्तरिक उत्पादन बढाउने र निर्यात बढाउँदै आयात घटाउने सरकारको वर्षौंदेखिको लक्ष्य हो, तर हरेक वर्ष मुलुकको व्यापार घाटा चुलिँदै गएको छ। गत आर्थिक वर्ष पनि करिब 15 खर्ब 92 अर्बको वस्तु तथा सेवा आयात गर्दा 1 खर्ब 52 अर्बको मात्र निर्यात गर्यो। आयात निर्यातको यो खाडल किन चुलिँदै गइरहेको छ? यी लगायत पछिल्लो समय बंगलादेशमा भड्किएको हिंसा र दुई देशबीच अवरुद्ध भएको व्यापारका बारेमा कुराकानी गर्छौं। त्यसका लागि आज हामीसँग हुनुहुन्छ व्यापार विज्ञ रबिशंकर सैँजु। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवात यहीँबाट गरौँ। पछिल्लो समय बंगलादेशमा हिंसा भड्किएपछि दुई देशबीचको व्यापार प्रभावित बन्न पुगेको छ। यसले पार्ने प्रभाव कस्तो रहन्छ हाम्रा लागि? त्यहाँबाट आउने आयातित वस्तुहरू कस्ता कस्ता हुन्छन्, यही विषयमा बताइदिनुहोस् न पहिला।
अनि अहिले यसो हेर्दाखेरि केही समय त यसले डेफिनेटली इफेक्ट गर्छ होइन। अब अहिले ठ्याक्कै बोर्डर बन्दै छ, अहिले मैले बिहान पनि यसो हेर्दै थिएँ। यो हेर्दाखेरि अहिले केही समय चाहिँ हाम्रो जस्तै अहिले चाहिँ मैले सर हेरेको थिएँ व्यापार गत साल हामीले कति के के चाहिँ इम्पोर्ट गरेका रहेछौँ भन्दा झन्डै 46% त हामीले जुट मात्रै ल्याएर रहेछौँ त्यहाँबाट। अरू छन् अब त्यसमा अरू एग्रिकल्चर प्रडक्टहरू जुस सुस यता थुप्रै छन्। त्यो हेर्दाखेरि के हुन्छ केही समय अब यो जस्तै जुट उद्योगलाई इफेक्ट गर्ने भयो, म्याक्सिमम् र मेटेरियल त्यहीँबाट आउने, अरू पनि त्यस्ताहरू छन्। तर हेर्ने हो भने अब पोहोर गत सालभन्दा अब गत केही सालभन्दा अलिकति बङ्गलादेशसँग हुने आयात निर्यात चाहिँ घटेको पनि छ त्यो होइन। त्यो हिसाबले हामी कहाँबाट जाँदा पनि गर्दाखेरि अब थुप्रो रूपमा त्यो मुसुरो नै गएको देखियो, झन्डै 43% जति होइन यो साल गत सालको हेर्दाखेरि। अब त्यसमा चाहिँ इफेक्ट गर्छ, के इफेक्ट गर्छ त्यसमा नहुने त हुने भएन। तर अब मलाई के लाग्छ भने अब धेरै समय नजाला भन्छु, किनभने बङ्गलादेशको आफ्नै सबै प्रोडक्सनै ठप्प हुन्छ त्यसले, त्यत्रो पपुलेसन छ, त्यत्रो सानो एरियामा 17-18 अरबको पपुलेसन छ होइन। त्यो सबैलाई हित गर्ने गरेर त त्यहाँ उनीहरूले धेरै त्यो टोलरेट गर्न सक्दैन। भोलि नयाँ आउने सरकारले पनि वा त्यहाँका अरू मतलब बिजनेसमा ट्रेड इन्डस्ट्रीमा लागेकाहरूलाई पनि तिनीहरूले केही त गर्नै पर्छ। किन भन्दाखेरि हिजो भर्खरदेखि त्यहाँ म न्युजमा हेरिरहेको थिएँ, अब त्यहाँको त्यो अहिले सर्टेन पिरियडको लागि त्यहाँको गार्मेन्टमा भए त्यहाँ जुन गएको छ त्यसलाई अन्त सार्ने कि भन्ने पनि कुरा गर्न थालिसके। अब त्यो स्वात्त सर्यो भने त अहिले सेकेन्ड सबभन्दा लार्जेस्ट एकदम इन्टरनेसनल मार्केटमा गार्मेन्ट पठाइरहेको कन्ट्री हो त्यो। त्यसलाई इफेक्ट गर्यो भने त उनीहरूको अहिले जुन किसिमको ग्रोथ छ त्यसलाई डेफिनेटली इफेक्ट गर्छ। उनीहरूले जुन किसिमको एग्रेसिभ रूपमा मिडल इन्कम ग्रुपमा पुग्ने र एकदम भनौँ न एलइसीबाट ग्रेजुएट हुने 26मा हामीसँग चाहिँ भन्ने जुन किसिमको स्ट्राटेजी उनीहरूले स्ट्रङली गइरहेको थियो त्यसमा इफेक्ट गर्छ होइन। त्यो अब त्यो सबैलाई कम्प्रोमाइज नगर्ला भनौँ, किन भन्दाखेरि अब आउने अब ग्रुपहरूलाई पनि त्यो थाहा छ, इफेक्ट गर्नुहुन्न। आज पनि त्यहाँ न्युजहरू हेर्दै जाँदाखेरि अब सबैमा चाहिँ हामीले बिस्तारै यसलाई गरेर लानुपर्छ भन्ने नै छ त्यो।
भनेको यो जुन अहिले अवरोध सिर्जना भएको छ त्यो छिट्टै हल हुने।
हो, छिट्टै हल होला भन्छु म चाहिँ, मेरो आशा चाहिँ। किनभने होला अब केही समय त लाग्छ डेफिनेटली, किन भन्दाखेरि अब त्यहाँ जुन किसिमबाट एकदम माइनोरिटिजहरूलाई गरिरहेको छ अब त्यो सेटअप हुन केही टाइम त लाग्छ, त धेरै लामो समय नजाला भन्छु म।
यो जुन बंगलादेशसँगको व्यापार घाटा सरले अहिले पनि भन्नुभयो पछिल्लो समय केही घट्दै घट्दै आइरहेको छ। अघिल्लो वर्ष करिब 6 अर्ब, गत वर्ष करिब 4 अर्ब 22 करोडको आयात भएको देखियो। यो घट्दै आउनुको कारण के हुन सक्छ? के कारणले चाहिँ यो हाम्रो बङ्गलादेशबाट आयात घटिराखेको हो?
होइन, बिचमा यसो पनि छ, अब हामीले पनि केही कुराहरू गरेका छौँ होइन। जस्तै भनौँ अब पहिला पहिलाको सिनेरी हेर्ने हो भने 3-4 अरबको त त्यो प्राणको जुस मात्रै आउँथ्यो होइन। हामीले सिन्थेटिक ड्रिङ्क्समा चाहिँ जब यहाँ बार लगायौँ होइन, अब त्यसलाई चाहिँ रेस्ट्रिक्सन लगाउने बित्तिकै स्वाट्टै घट्यो नि त्यो। त्यस्ता अरू आइटमहरू पनि छन् केही कुराहरू। र दोस्रो कुरा चाहिँ के भने भन्दाखेरि अब हामीले पनि अरू ठाउँबाट पनि हेर्न थाल्यौँ नि होइन, अरू ठाउँबाट पनि ल्याउन थाल्यौँ केही कुराहरू। यसो हेर्दाखेरि मैले केही वर्ष अगाडि अब थुप्रो मकै पनि ल्याएर रहेछ हामीले थुप्रो बङ्गलादेशबाट, आलु पनि थुप्रो ल्याएको देखियो कि त्यो त अरू ठाउँबाट पनि हामीले ल्याउनु सुरु गऱ्यौँ, त्यस कारण घटेको छ त्यहाँ चाहिँ, त्यो चाहिँ पक्कै हो।
सबैभन्दा ठुलो प्रभाव त हाम्रा लागि चाहिँ जुन 13 गतेबाट हुने भनिएको थियो दुई देशबीचको विद्युत व्यापारको सम्झौता, अहिले बर्खायाममा हाम्रो विद्युत उत्पादन बढिरहेको छ, घाटा हामीलाई त त्यहीँ पर्यो होइन।
हो, अहिले हामीलाई त्यो इफेक्ट गर्छ। यसले इनिसियल स्टेजमै त्यो हुन सकेन, अब त्यसलाई मेटेरियलाइज हुन सकेन भनौँ न एक किसिमले। अब तर मलाई के लाग्छ भने जब यो बङ्गलादेशलाई अब पावर त चाहिएको छ, इनर्जी त चाहिएको छ, त्यसमा कुनै उनी शङ्कै भएन। र मलाई जहाँसम्म लाग्छ यो अलिकति इस्टाब्लिस हुने बित्तिकै उनीहरूको अलिकति उसमा इस्टाब्लिस हुने बित्तिकै त्यो फेरि भएर जान्छ। त्यसमा चाहिँ त्यसमा चाहिँ धेरै अब केही समय लाग्ला, मैले अब तुरुन्तै अब अर्को महिना होला भन्न त गाह्रो हुन्छ। त 3-4 महिनापछि उनीहरूले फेरि त्यसलाई रिभाइभ नगरिकन हुँदैन, किन उनीहरूलाई पावरको एकदम जरुरी छ। यहाँबाट सजिलै किन ग्रिन इनर्जी लान पायो भने त उनीहरू पनि खुसी हुने हो। उनीहरूले वास्तवमा उनीहरूले नै कोसिस गरिरहेको सुरुदेखि नै होइन, त्यो चाहिँ हो।
अब अर्को कुरा हामी लागौँ, समग्र यो नेपालको आयात निर्यातको खाडल वर्षेनी बढ्दै बढ्दै गइरहेछ, भले गत वर्ष केही घटे जस्तो देखियो, यो कारण चाहिँ के हो?
घट्या हो।
यो 15 खर्ब 92 अर्बको आयात, 1 खर्ब 52 अर्बको निर्यात, निर्यात 3%को, आयात 1% समथिङको घटिया छ, यो कारण के हो? के कारणले घट्यो?
होइन, अहिले घटेको कुरा गरेँ। अहिले घटेको कुरामा त वास्तवमा अहिले भनौँ न स्ल्याकै छ। हामी कहाँ पनि भनौँ न प्राइभेट सेक्टरमा धेरै स्ल्याक छ, इन्डस्ट्रीहरू पनि स्ल्याक भइरहेछ होइन, त्यो त पक्कै हो नि। अनि त्यो गर्दाखेरि कारण कस्तो भइरहेछ भने अब प्राइभेट सेक्टरमा तपाईँले यसै हेर्ने हो भने कति एकदम जब चाहिँ बिस्तारो त्यसमा चाहिँ ले अफ भए पनि छ, लेबरहरू कति त्यो पनि छ। त्यो कारणले गर्दाखेरि अब जुन किसिमबाट पहिला कन्जम्सन हुनुपर्ने त्यो कन्जम्सन हुन नसकेका कारणले भने इम्पोर्टहरू घटेको छ, इन्डस्ट्रीलाई चाहिने र मेटेरियल पनि घटेको छ नि, त्यो पनि छ होइन। त्यो कारणले गर्दाखेरि आयात अलिकति घटेको चाहिँ देखिन्छ, त्यसमा पक्कै हो।
भनेको हाम्रो अर्थतन्त्र नै, आन्तरिक अर्थतन्त्र चलायमान हुनु।
चलायमान नहुने। जस्तै एउटा मैले अर्को पनि एक्जाम्पल यसमा किन दिन चाहन्छु भने हाम्रो अब क्यापिटल एक्सपेन्डिचर साह्रै लो छ नि अहिले है, साह्रै एकदम एलार्मिङ स्टेजमै पुगिसकेको छ त्यो है। अब त्यो त्यस कारण त्यो क्यापिटल एक्सपेन्डिचर एकदम फुल फ्लेजमा जान सकेको भए के हुन्थ्यो भने त्यसले मनी सर्कुलेसन बढ्थ्यो भनौँ न, एक किसिमले इन्डस्ट्रियल र मेटेरियल्सहरूको वा अरू चिजमा पनि बढ्थ्यो, जब क्रिएसन हुन्थ्यो होइन, त्यसले चाहिँ एकदम चलायमान हुन्थ्यो र इकोनोमीमा चाहिँ एकदम कन्जम्सन पनि बढेर जान्थ्यो यहाँ पनि होइन। त्यो हिसाबले चाहिँ त्यो बढ्थ्यो होला, त्यो हुन सकेको छैन। त्यो स्वाटो घट्ने बित्तिकै त्यसको इफेक्ट त देखिहाल्छ।
अर्को कुरा अब यो आयात प्रतिस्थापन निर्यात प्रवर्धन हाम्रो बजेटको हरेक वर्षको नारा, तर अहिले हाम्रो कुल वार्षिक बजेटको हाराहारीको रूप बजेट घाटाको अवस्था, यहाँबाट हामीले कहिले छुटकारा पाउँछौँ?
अनि यसो छ, दुई एउटा कुरा के विचार गर्नुपर्छ भने वास्तवमा अब त्यो हामीले चाहिँ अब हाम्रो रेभेन्यू जुन जेनेरेसनको छ अर्थ मन्त्रालय यसो हेर्ने उनीहरू मोर फोकस भनौँ न, अब किसिमले इम्पोर्टबाट भन्सार लगाएर रेभेन्यू जेनेरेसनमा बढी फोकस होइन, अब त्यो किसिमको नि भ्याट लगाएर गर्ने त्यो किसिमको छ नि, अब त्यो किसिमको देखिया छ। त त्यो चाहिँ हुनु भएन भन्छु म चाहिँ। हुनुपर्ने के भन्दाखेरि यहाँ प्रोडक्सन गर्ने, यहीँ प्रोडक्सन हुने, इन्टरनल प्रोडक्सन गर्न सक्ने चाहिँ वातावरण क्रिएट हुनु पऱ्यो भन्छु म चाहिँ। त्यसले के गर्छ भने भन्दाखेरि एउटा त त्यसले अरू रेभेन्यू त जेनेरेसन भइहाल्छ नि, अब इन्कमबाट होला, इन्कम ट्याक्सबाट होला, अरू ट्याक्सेसहरू एक्साइजबाट होला, त्यो त गभर्मेन्टलाई खासै घाटा हुँदैन भन्छु म। दोस्रो कुरा के हुन्छ भने भन्दाखेरि त्योभन्दा पनि ठुलो कुरा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ कि यहाँभित्रै इम्प्लोइमेन्ट जेनेरेसन भएपछि त्यो पब्लिकको चाहिँ इन्कम पनि बढ्छ नि होइन, त्यसले कन्जम्सन बढाउँछ, त्यसले प्रोडक्सन यहीँको प्रोडक्सन पनि त्यसले चाहिँ भनौँ एक किसिमले कन्जम्सन चाहिँ गर्ने वातावरण क्रिएट हुन्छ। तर अहिलेको सिचुएसन कस्तो भइदियो भने हामी यहाँ प्रोडक्सन नगर्ने होइन, अनि बाहिरबाट चाहिँ यो कन्जम्सन हबको रूपमा भइरहेछ कि हामी होइन, जे पनि सानसानो कुरा जुन यहीँ प्रोडक्सन गर्न सकिन्थ्यो त्यस्तो सामान पनि हामी थुप्रो गर्छौँ होइन। मैले जहिले पनि भन्ने गर्छु हामी इभन त्यो सानसानो कुरा भुजियाहरू हुन्छ नि इन्डियाबाट झन्डै झन्डै 70-80 अरब, झन्डै 70-80 करोड 1 अरब जतिको पनि हामी ल्याउँछौँ आलु चिप्सदेखि, त्यो त यहीँ हुन सक्थ्यो होइन। त्यस्ता अरू थुप्रो सामानहरू छन् जुन हामी यहाँ प्रोडक्सन गर्न सक्थ्यौँ तर उताबाट ल्याउँछौँ। एक किसिमले भन्ने हो भने अब एग्रिकल्चर प्रडक्टकै गएको साल होइन झन्डै झन्डै 45 अरबको त हामीले ल्यायौँ, खाद्यान्न नै ल्यायौँ होइन, 4-5 अरबको त हामीले बासमती चामलै ल्यायौँ होइन। अब त्यो यहीँ हुन सक्थ्यो नि, हामीले चाहिँ त्यसलाई के गर्न सकेनौँ भने यहाँ चाहिँ प्रोडक्सन गर्ने एउटा त कृषकहरूलाई चाहिँ उनीहरूलाई दिनु टेक्निकल सपोर्ट दिनुपर्ने त्यो दिन सकेनौँ हामीले। र सजिलो के छ भने इन्डियासँग हाम्रो के छ भने व्यापार ट्रेड ट्रिटीमा रेसिप्रोसिटीमा छ, यो 1500वटा प्रडक्टहरू जुन एग्रिकल्चर प्रडक्टहरू छन् त्यसमा रेसिप्रोसिटीमा छ, उनीहरूले पनि हाम्रो ट्याक्स नलाउने हामीले पनि ट्याक्स नलाउने भन्ने कुरा। त्यसले गर्दाखेरि के भइदियो भने उनीहरू 7-8 किसिमको सब्सिडी दिन्छन् यहाँ इन्डियामा होइन, पावरदेखि लिएर अब हरेक कुरामा किसानलाई, र हामी के पनि दिन सक्दैनौँ, अलिअलि मलमा दिने भने पनि दिन सकिरहेको छैनौँ।
किसानलाई
त्यसले गर्दाखेरि के भइदियो भने भन्दाखेरि उनीहरूको कस्ट अफ प्रोडक्सन चाहिँ एकदम लो, हाम्रो कस्ट अफ प्रोडक्सन एकदम हाई भइदियो।
लो।
अनि यहाँको किसानहरू एकदम कमर्सियल रूपमा चाहिँ प्रोडक्सन गरेर बजारमा जान सक्दैन, प्रतिस्पर्धी क्षमता कम भयो।
प्रतिस्पर्धी क्षमता नै भएन।
त्यस कारण त्यसमा चाहिँ हामीले विचार गर्नै पर्ने हुन्छ। र नेपाल र इन्डियाको जुन भारतको जुन ट्रेड ट्रिटी छ त्यो चाहिँ एमेन्डमेन्ट गर्न अब त्यो नेगोसिएसन भइरहेछ भनौँ, एक किसिमले त्यसमा नेगोसिएसन भइरहेछ। त्यसमा अहिलेसम्म तिनवटा नेगोसिएसन भइसकेको छ होइन, दुईवटा नेगोसिएसन, पहिला नेगोसिएसनमा पनि यो एउटा मेजर आइटम हो कि त्यहाँ एउटा त्यो एउटा एमएफएसको इस्युहरू छन्, अर्को चाहिँ यो रुल अफ ओरिजिनका इस्युहरू पनि छन् त्यहाँ होइन। अनि अरू त अब क्वारेन्टाइनका इस्युहरू यिनीहरू त छँदैछ, त त्यो त भइरहन्छ। तर यो दुईवटा मेजर इस्यु भनेको एमएफएनको इस्यु र यो चाहिँ के भन्छ रेसिप्रोसिटीको इस्यु हो। त्यसलाई मात्रै अलिकति हामीले म्याटराइज गर्न सक्यौँ भने हामी यहाँ चाहिँ एग्रिकल्चरलाई प्रोटेक्ट गर्न सक्थ्यौँ कि एग्रिकल्चर सेक्टरलाई होइन।
हाम्रो चाहिँ के यो सरकारको नीति छ तर कार्यान्वयन नहुँदाको परिणाम हो या के हो दोष, मुख्य दोष चाहिँ?
अनि हामी प्रोएक्टिभ रूपमै लाग्न नसकेका हो भन्छौँ। गर्न त कुरा त गर्छौँ नि हामी, हरेक ठाउँमा त जानुभयो भने यो कुरा त तपाईँ पनि सुन्नुहुन्छ। तर के भने अब त्यसको लागि चाहिँ के भने भन्दाखेरि एउटा जनमानसमा पनि त्यो किसिमको त्यहाँ ओरिएन्टेसन पनि हुनु पऱ्यो त्यो किसिमबाट प्राइभेट सेक्टर समयमा पनि। दोस्रो कुरा के भने भन्दा गभर्मेन्टले प्रोएक्टिभ रूपमा लाग्नु पऱ्यो यसमा होइन। जुन मतलब जुन जुन स्टेक होल्डर छ सबैले आफ्नो आफ्नो किसिमबाट लाग्नुपर्ने अवस्था चाहिँ हो।
अब यो विषय अहिलेदेखि हामीले भनिरहेको छौँ प्राथमिकतामा नपरेको होइन, अझ यो वर्षको बजेटमा त सरकारले प्रादेशिक रूपमा नै जोन छुट्याएर छ। कर्णालीलाई जडीबुटी, मधेसमा कृषि, कोशीलाई उद्योग र बागमतीलाई सूचना प्रविधिको हब बनाउने भनेर नै उल्लेख गरेको छ। अब यो कति कानुन योग्य छ?
होइन, त्यो यसो छ, मैले भन्नु अघि नै भने नि, त्यो खालि नीतिमा वा तपाईँले बोलेर मात्रै हुँदैन। त्यसको लागि के भन्छ सबै कुराहरू भनौँ भने हाम्रो चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू त्यही किसिमबाट हामीले चाहिँ रिफर्मेट गर्नै पर्छ होइन। अहिले चाहिँ के भन्नु भन्दाखेरि तपाईँ हेर्नुभयो भने हामीलाई जे जुनसुकै सेक्टरको तपाईँ रुल्स एन्ड रेगुलेसन्सहरू हेर्नुभयो भने अब त्यो चाहिँ कस्तो छ भने यिनीहरू कानुनहरू चाहिँ कन्ट्रोल गर्ने हिसाबले बनाएको छ कि हामीले फेसिलिटेसन गर्ने हिसाबले होइन। त्यो फेसिलिटेट गर्ने हिसाबमा आउनु पऱ्यो, एउटा त्यो पार्ट चाहिँ हो। र अर्को पार्ट चाहिँ के भने कुनै पनि काम गर्ने एउटा भनौँ न प्रोडक्सन युनिट खडा गर्नु पऱ्यो भने तपाईँ त्यो जिरोबाट सुरु गर्ने मान्छेलाई त यति ह्यासल्स हुन्छ, ऊ चाहिँ एकदम 20-25वटा इन्स्टिट्युसनमा आफै एउटै त्यही डकुमेन्ट सर्कुलेट गरेर जानुपर्छ, वान विन्डो हुनुपर्ने हो। एक ठाउँमा जनाएपछि सरर सबै कुरा हुनुपर्ने, टाइम कन्ज्युमिङ फेरि है, वर्ष कुनै कुनै र वर्षौँ लाग्छ त्यो। अब त्यो किसिमको ह्यारेसमेन्ट चाहिँ क्रिएट चाहिँ पक्कै भएको छ होइन, हरेक क्षेत्रमा त्यही नै छ। मैले के भन्नु छु भने यो एउटा किसिमको अब सेट अफ डकुमेन्ट अब एक ठाउँमा पेस गरेपछि त्यो तुरुन्तै एकदम वान विन्डोबाट सर्कुलेट हुनुपर्ने होइन, त्यो चाहिँ सबै त्यहीँबाट लिन सक्ने अवस्था र त्यही किसिमबाट डिसिजन गर्नुपर्ने भने जुन जुन जसले जे जे पर्मिसन दिनुपर्ने पनि त्यो वान विन्डोबाट हुनुपऱ्यो। त्यो एउटा पार्ट टाइम चाहिँ एकदम हुनुपऱ्यो। भनौँ एक महिनाभित्र ल यो चाहिँ पाउन सबै तिम्रो चाहिँ प्रोसेस सकिनु भने गभर्मेन्टले त्यो किसिमको प्रोएक्टिभ रूपमा कोअर्डिनेसन पनि गर्नु पऱ्यो र रेगुलेसन पनि गर्नु पर्ने हुन्छ। त्यो भइदियो भने त हुन्छ।
हामी कहाँ सम्भावना भएर जनशक्ति नभएर त यो अवस्था परिणति बेहोरिरहनु पर्या त होइन नि, होइन?
होइन, सम्भावना त नभएको होइन नि, तपाईँ कसरी सम्भावना छैन होइन भन्छु भने अहिले हेरौँ न, तपाईँको चाहिँ इन्डिया चाइना हेर्नु भन्यो भने इन्डिया र चाइना भनेको संसारको सबभन्दा ठुलो कन्जम्सन मार्केट हो अहिले होइन। र अहिले अल्ट्रा पुवरबाट चाहिँ मिडल क्लासमा चाहिँ ग्रेजुएट भएकाहरू सबभन्दा ठुलो चङ्क अफ पपुलेसन त्यही नै हो। बङ्गलादेश पनि जोडौँ त्यसमा। र हामीसँग एडजोइनिङ एरिया भनौँ न चारवटा इन्डियाको स्टेट, एउटा टिबेट भनौँ, अर्को चाहिँ अहिले बङ्गलादेश पनि जोडौँ, बङ्गलादेश पनि हामी एडजोइनिङ भनौँ न 33 किलोमिटर फरक त हो नि तिनजना। त्यसलाई हेर्ने हो भने झन्डै 50-60 करोडको जनसङ्ख्या त छ नि होइन। तिनीहरूलाई मात्रै फोकस गरेर यहाँ केही चिज प्रोडक्सनहरू गर्न सक्छौँ नि हामी, सबै कुरा गरिरहेको छ। जस्तै मैले एक दुईवटा इक्जाम्पल छौँ हामी नै भनौँ न, एक समय यहाँ एफडिआईबाट गइरहेको कुरा डाबरले त यहाँ प्रोडक्सन जति गरिरहेछ त्यसको चाहिँ मोर धेरै त अलिकति हाम्रो मार्केटमा कन्ज्युम होला, म्याक्सिमम् त इन्डिया जान्छ नि होइन, युनिलिभरको पनि त्यही हो।
निर्यातै भइरहेको।
भने त्यस्ता इन्स्टिट्युसनहरू यहाँ इस्टाब्लिस गर्न होइन, एफडिआईहरू पनि ल्याउन सक्नु पऱ्यो। यहाँ गभर्मेन्ट हाम्रा यहीँका एकदम लोकल भनौँ न नेसनल इन्डस्ट्रिजहरूलाई नि त्यो किसिममा चाहिँ हामीले प्रोएक्टिभली उनीहरूलाई इनिसिएट गर्नु पऱ्यो भन्छु म चाहिँ।
अब अर्को कुरा, यहाँ जुन विश्वकै सबभन्दा ठुलो मार्केट खपतका हिसाबले चीन र भारत यहाँ स्थापना गरेर स्वदेशीलाई मात्र होइन विदेशी लगानीकर्तालाई पनि निर्यात गर्न पनि सहज, तर किन स्वदेशी मात्रै होइन विदेशी लगानीकर्ताले पनि पत्याउँदैनन्?
सहज सक्छ। मैले भने दुईवटा, एउटा कुरा त मैले अघि नै भनिसकेँ, हामीलाई चाहिँ जुन किसिमबाट यो हामीले हाम्रो चाहिँ जुन यो रुल्स एन्ड रेगुलेसन छ नि, कन्ट्रोलिङ हिसाबमा मात्रै बनाएको छ, त्यसलाई फेसिलिटेट गर्ने हिसाबले बनाउनु पऱ्यो वान पार्ट, होइन। त्यही किसिमबाट तपाईँ अरूमा हेर्ने हो भने हाम्रो लजिस्टिक सिस्टमको पनि यहाँ साह्रै पोहोर छ क्या। ट्रेड लजिस्टिक्स इन्स्टिट्युसन हामीले के गर्ने, लजिस्टिक्सलाई चाहिँ ट्रेड लजिस्टिकलाई चाहिँ एउटा चाहिँ कम्प्रिहेन्सिभ रूपमा हेरेकै छैनौँ कि, त्यसलाई आइसोलेसनमा चाहिँ काम भइरहेछ, नभएको पनि भन्न मिल्दैन। तर त्यसलाई चाहिँ एकदम हामीले कोअर्डिनेट गर्न नसकेका कारणले गर्दाखेरि होइन, अब ट्रेड फेसिलिटेसनका पार्ट भयो, रोड्सका कुराहरू भयो, कोल्ड स्टोरेजका कुराहरू भयो, त्यो यो सबै कुराहरू छन् यसमा। त्यो सबैलाई चाहिँ राम्रोसँग म्यानेज गर्न सके भए के हुन्थ्यो भने भन्दाखेरि तपाईँको र मेटल्स प्लस फिनिस प्रोडक्टको चाहिँ ट्रान्सपोर्टेसन वा भनौँ न एउटा प्रोडक्सन युनिटदेखि त्यसलाई कन्जम्सन युनिटसम्म पुर्याउनलाई जुन सहज रूपमा हुन सक्थ्यो त्यो चाहिँ भइरहेको छैन अहिलेको अवस्थामा। त्यसलाई बनाउनु पऱ्यो भन्छ। त्यसमा विशेष रूपमा ध्यान दिएर हामीले अलिकति फोकस गर्नै पर्छ। अहिलेको समस्याको के छ भने जस्तै एउटा प्रोडक्सन युनिट यहाँ तपाईँ खडा गर्नुभयो भने 5 महिना 6 महिनासम्मको लागि पनि र मेटेरियल स्टकमा राख्नुपर्ने अवस्था छ हामीले। त्यो त 15 दिनको लागि राखे पुग्ने हो नि त। यदि यो सहज रूपमा चाहिँ सबै भइदिएको यो वेयर स्टोर हाउसको के वेयर हाउसिङको राम्रो व्यवस्था, तपाईँको भने बेलामा सामान चाहिँ खुर्र आउन सक्ने व्यवस्था, यो सबै भइगयो भए त त्यो त सहिलो हुन्थ्यो होइन। त्यो भएन कि मलाई त्यो छ
भनेको हामी कहाँ सम्भावना छ, तर हामीले त्यसका लागि जुन प्रयास गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ।
त्यो सकेन, त्यो सकेका छैनौँ, गर्न सकिन्छ भन्छु। हामीले इन्टरनल डिस्ट्रिब्युसन सिस्टमलाई पनि त्यति राम्रोसँग ध्यान नदिया हो भन्छु। छ यहाँ रोडहरू अब ट्रेड इन्फ्रास्ट्रक्चर नबनाए पनि होइन, तर कस्तो किसिमको एक्सेसको हिसाबले मात्रै बन्यो कि तपाईँ त्यो ओभरअल रूपमा सबलाई फेसिलिटेट गर्ने हिसाबले बनिएको छैन भन्छु। एउटा
अर्को कुरा, अब यो शक्तिशाली राष्ट्रका प्रमुखहरूको भेटघाटको विषय एजेन्डा पनि खास हामी त धेरैजसो यो व्यापारकै बारेमा सुन्छौँ, तर हाम्रा चाहिँ चीन जाँदा होस् या भारत जाँदा होस् राजनीतिक स्थायित्वका मात्रै कुरा गरेको मात्रै सुन्छौँ। हाम्रो प्राथमिकता, राजनीतिक नेतृत्वको प्राथमिकता पनि कम परे हो यो व्यापारमा।
मैले डेफिनेटली यसमा अलिकति फोकस चाहिँ गर्नै पर्छ भन्छु। मैले त्यही अघिदेखि भने चाहिँ हाम्रा पोलिटिकल लिडर्सहरूको पनि, प्राइभेट सेक्टर पनि, गभर्मेन्ट इन्स्टिट्युसनको पनि प्रोएक्टिभ रूपमा चाहिँ अब हामी इकोनोमिक डेभलपमेन्टमै लाग्नुपर्छ हामी, होइन, त्यसमा नगरिकन हुन्न। जस्तै मैले भन्न खोजेँ चाइनासँग कुरा गरेर चाइनाले अब भनौँ न यहाँ किसिमबाट कति सामान हामीले त्यहाँ पठाउन सक्थ्यौँ नि त। जस्तै अब सिम्पल अब सिट्रस फ्रुटै लाने भनेर त्यत्रो कुरा आयो, अब जान्छ हाम्रो सही भने उसले के भनेको थियो र पेस्ट फ्री जोन डिक्लेयर मतलब गरियो, त्यो चाहिँ एउटा गरियो भने हामीले त्यो म्यानेज गर्न सकेनौँ। मासु लान्छु भन्छ, हामीले मडबोर्न डिजिज फ्री भनेर सर्टिफाई गरियो भन्छ चाइनाले, हामी गर्न सक्दैनौँ होइन। यस्ता थुप्रो हामी त्यो किसिमको इन्स्टिट्युट मतलब इस्टाब्लिसमेन्ट त त्यो गर्न सक्ने भनौँ, ल्याबोरेटरिजहरू भयो, त्यो किसिमको टेक्निसियनहरू यहाँ व्यवस्था गर्नु पऱ्यो। इन्डियामा पनि त्यही हो। इन्डियामा त अब हाम्रो चाहिँ फ्री बोर्डर भएर पनि त्यति सजिलोसँग गइरहेछ होइन। त्यसले पनि अलिकति स्ट्रिक्टली गर्ने हो भने हामी त्यहाँ पनि जान सक्ने सम्भावना कम हुन जान्छ कि, त्यो चाहिँ पक्कै हो।
अब त्यो मल खाददेखि लिएर बजारका कुरा छोडौँ, अब यो हस्तकलाका कतिपय व्यवसायीहरूले निर्यातका लागि राज्यले केही दिँदै आएको प्रोत्साहन रकम थियो, त्यो पनि वर्षौँदेखि पाइएन भनेर अझै पनि गुनासो गरिराखेका छ।
डेफिनेटली हो। मैले पनि एक दुईजना उनीहरूसँग कुरा गर्दाखेरि एउटा के छ भने त्यो जुन त्यसको त्यो प्रोसिड्युर छ नि, मैले अघि नै भनिरहेको छु नि फेसिलिटी, त्यो प्रोसिड्युर जुन छ लिने यति झन्झटिलो छ र उनीहरूले डकुमेन्टेसन पुर्याउनु पर्ने, तिनीहरूसँग डिल गर्नुपर्ने यति धेरै उहरू छन् कि अब उनीहरूलाई त्यसमा टाइम त कन्ज्युम हुन्छ नि होइन। अब त्यस कारण पनि झन्झट भएर पनि उनीहरू नजाने गरेको पनि सुनेँ मैले। तर त्यो होइन होइन, हामीले फेसिलिटेट गर्ने भने डोर टु डोर सर्भिस हामीले दिन सक्नुपर्ने नि हो कि होइन भन्नु त। उनीहरूले ल यसले गरिरहेको छ, यसलाई हामीले चाहिँ डोर टु डोरै सर्भिस दिनुपर्छ भन्ने चाहिँ हामीले प्रोएक्टिभ रूपमा हाम्रा इन्स्टिट्युसनहरूलाई मोबिलाइज गर्न सक्यो भने त अनि उनीहरू चाहिँ अलिकति इनिसिएट हुन्थ्यो नि त गर्नलाई होइन। भनौँ न एक किसिमले एउटा सिम्पल इक्जाम्पल म तपाईँलाई दिन्छु। भूकम्पपछि चाहिँ अब अमेरिकाले जुन हामीलाई 77वटा प्रोडक्टको दियो नि होइन, त्यो दियो होइन, त्यो दिँदाखेरि के भयो त, हामीले के पनि प्रोडक्सन गर्न मतलब एक्सपोर्टै गर्न सकेनौँ।
हो।
कारण किन त भने भन्दाखेरि उनीहरूको बेसिक ऊ चाहिँ के थियो भने भन्दाखेरि भूकम्पमा पीडित भएका एकदम गरिब उहरूले चाहिँ फाइदा पाओस् भन्ने नै थियो कि। अब त्यो चाहिँ हामीले के गर्यौँ त भने भन्दाखेरि त्यो प्रोडक्सन गर्ने त सानसानो घरेलु उद्योगहरूले हो नि, त्यसलाई कन्सोलिडेट गर्ने हाम्रो यहाँ वातावरण उनीहरूको एक्सेस मार्केटमा नहुने, हामीले कन्सोलिडेसन गर्न नसक्ने त्यो व्यवस्था हामीले गर्न सकेनौँ।
हो।
त्यो कारणले गर्दाखेरि त्यत्रो फेसिलिटिज पाएर अब 25मा त्यो सकिन्छ, तर हामीले चाहिँ निर्यात खासै गर्न सकेनौँ, लाभ लिन उठाउन सकेनौँ, त्यो चाहिँ हो पक्कै।
लाभ लिन उठाउन सकेन। अब यो निजी क्षेत्र सरकारको मात्रै आलोचना गरिरहँदा निजी क्षेत्र त्यो मात्रै होइन, सरकारले विभिन्न देशमा राख्ने राजदूतावास, महावाणिज्य दूतको कार्यालय, तिनीहरूको भूमिका चाहिँ यो व्यापार प्रबोधनमा कतिको प्रभावकारी सक्रिय पाउनु भएको छ?
छैन, भएको छैन। त्यो चाहिँ भयो। म जहिले नि यसमा यो म अलिक क्रिटिकली छु यो बारेमा। हाम्रा इभन हाम्रो अहिलेको जुन 30वटा जति हाम्रो चाहिँ मिसन्सहरू छन् ठाउँ ठाउँमा राजदूतावास, उनीहरूको चाहिँ कन्सुलर त छ उनीहरूको रेजिडेन्ट, तर मेजर फोकस भने ट्रेडमै हो, ट्रेड डिप्लोमेसी नै उनीहरूले फोकस गर्नुपर्ने है।
हो।
त्यो मात्रै भएन, तपाईँको चाहिँ 52-53वटा हाम्रो कन्सुलेट जेनरल, अनरी कन्सुलेट जेनरलहरू छन् है। 7वटा कन्सुलेट जेनरल अफिसै हामीले खोलेका छौँ, त्यो बाहेक अनरी कन्सुलेट जेनरल जम्मै 53वटा जति छ। उनीहरूको टिओआर हेर्ने हो भने फर्स्ट लाइनमै के छ भने उनीहरूले चाहिँ नेपालको ट्रेडलाई फेसिलिटेट गर्ने प्राथमिकता एक नम्बरमै छ त्यो, तपाईँ हेर्नुभयो भने।
पहिलो प्राथमिकता।
तर कसले गरे म देख्दिनँ त्यो चाहिँ होइन। उनीहरूकोले त गर्नुपर्ने के त भने भन्दाखेरि हाम्रा प्रडक्टहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न एक किसिमले त्यसको मार्केट खोज्ने र त्यहाँ कस्तो कस्तो उनीहरूको मार्केट खोज्ने मात्रै भएन होइन, त्यहाँको रिक्वायरमेन्ट के हो त होइन।
के हो?
अब सबैको एउटै रिक्वायरमेन्ट त हुँदैन, कुन किसिमको क्वालिटीको सामान खोज्छ उसले, त्यहाँ लान सामान पुर्याउनलाई के के छ हर्डल्सहरू होइन, त्यहाँको क्वारेन्टाइनका होइन, एसपिएस टिबिटीका के रिक्वायरमेन्ट छ, त्यो कुराहरू पनि सबै इन्फर्मेसन हामीले यहाँ प्रड्युसरलाई दिन सक्नु पऱ्यो र इजिली उनीहरू त्यहाँ जाने बेलामा जानलाई त्यो B2B meeting गर्नेदेखि लिएर उनीहरूलाई फेसिलिटेट गर्ने काम पनि उनीहरूले गर्नु पऱ्यो। त त्यो गरे म देख्दिनँ होइन। अनि एक किसिमले हेर्ने हो भने अब इभन कन्सुलेट जेनरल अफिस त स्पेसली अब तिनीहरू अनरी कन्सुलेट जेनरल 6-7वटा छ, तिनीहरूले पनि गर्नुपर्ने भन्छु, 4वटा पनि चाहिने पनि छ है, अरू एक दुईवटा बाहिर छ। नगरे होइन, कन्सुलेट अफिसमा केही केही नगरे पनि भन्दिनँ म, तर जुन उसको ट्रेड फोकस हुनुपर्ने त्योमा चाहिँ उनीहरूको चाहिँ मैले त्यति ध्यान दिएको देखेँ।
यसमा त सरकारको पनि कमजोरी देखियो नि।
कमजोरी हो। यसमा दुईवटा कुरा, एउटा कुरा के छ भने यी अफिसहरू जुन छ नि यिनीहरूको अफिस छ, यिनीहरूको हामी कहाँ अब कस्तो छ भने अब कुनै कुनै कन्ट्रीमा जानुभयो भने तपाईँको इन्टरनेसनल ट्रेड र मिनिस्ट्री अफ फरेन एफेयरमै छ त्यो अन्तर्गत। हामी कहाँ अब छोटा छोटी कमर्सले हेर्छ, उसलाई हेर्छ। तिनीहरूको जुन हाम्रा यी कन्सुलेट जेनरलहरू र उसको छ यो के भन्छ अनरी कन्सुलेट जेनरलहरू इभन मिसनहरूको पनि तिनीहरूको चाहिँ वास्तवमा अब भनौँ उनीहरूले चाहिँ प्रशासनिक रूपमा त उनीहरू डेफिनेटली परराष्ट्र मन्त्रालयसँग रेस्पोन्सिबल हो, तर अब भनौँ ट्रेडको हिसाबमा उनीहरूको कनेक्सन कहाँ हुनुपर्ने तर वाणिज्य मन्त्रालयसँग, तर उनीहरू कसैले पनि कनेक्सन मतलब कन्ट्याक्टै गर्दैन त्यो होइन।
हो, हो। वाणिज्य भनेको परराष्ट्रसँग मात्रै उनीहरूको सम्बन्ध।
परराष्ट्रमा हुन्छ, उनीहरू कन्सुलर हिसाबमा मात्रै काम गर्छ, ट्रेडको हिसाबमा उनीहरूले खासै त्यस्तो मैले गरे जस्तो लाग्दैन मलाई, किन म बस्दा पनि तिनीहरूसँग कहिले पनि कनेक्सन भएन है। म 2-3 वर्ष त्यहाँ 3-4.5 वर्ष बस्दा नेभर। यो खालि ल्हासा र तपाईँको त्यो के भन्छ क्यालकटाको कन्सुलेट जेनरलसँग हाम्रो सम्पर्क हुन्थ्यो, अरू त अब कसैसँग पनि हुँदैन थियो है। अब उनीहरूले सम्पर्क पनि राख्दैन, अब उनीहरूले त्यति सम्पर्क राख्न चाहेको पनि देखिनँ मैले। त्यस कारण चाहिँ त्यो होइन, टेक्निकल्ली उनीहरू चाहिँ यतापट्टि सम्पर्क राखे, त्यो इन्फर्मेसन चाहिँ यहाँ दिने, त्यो इन्फर्मेसनलाई डिसिमिनेट गर्ने, कसरी त्यसलाई अब भनौँ कुन पोर्टलमा राखेर कसरी इजी एक्सेस चाहिँ हाम्रो व्यापारीहरूले, इन्डस्ट्रियलिस्टहरूले, एसएमइजहरूले पाउने त्यो व्यवस्था न गर्ने काम त फेरि वाणिज्य मन्त्रालयको
त्यसमा चाहिँ चुकिराखेका देखिन्छ।
चुकिराखेको।
अन्तिममा छौँ हामी। अब यो जुन गत वर्ष करिब 16 खर्ब, अब हरेक वर्ष यो आयातको भोलम बढ्दै बढ्दै गइराखेको छ। यो आयातको यो भोलमलाई घटाएर व्यापार घाटा कम गर्ने, निर्यात बढाउने र आयात प्रतिस्थापन गर्ने सरकारको जुन नीति छ अहिलेकै रफ्तारमा, यो लक्ष्य के सधैँ नारामा मात्रै सीमित हुने जस्तो देखिन्छ कि?
भने मैले अघि नै भने यसमा चाहिँ भनौँ न एउटा त हाम्रो यहाँ बिचको मतलब नेपालभित्रकै प्राइभेट सेक्टर प्लस गभर्मेन्ट इन्स्टिट्युसनहरू बिचको पनि वास्तवमा कोअर्डिनेसन साह्रै विक छ कि कम्पार्टमेन्टलाइजेसन एकदम हाई छ त्यो, त्यसलाई एकदम स्ट्रङली उनीहरूको चाहिँ बिचमा कोअर्डिनेसन गरेर यो यसलाई कसरी हामीले एचिभ गर्न सकिन्छ भन्ने कुरा उनीहरूको एउटै किसिमको सोचाइ, एउटै किसिमको चाहिँ रुल्स एन्ड रेगुलेसनकोले पनि त्यही किसिमबाट चाहिँ गर्नुपर्ने एउटा त्यो पार्ट छ। सेकेन्ड पार्ट चाहिँ के भन्छु भने म चाहिँ अब भनौँ न यहाँ चाहिँ वातावरण चाहिँ बनाउनु पऱ्यो कि प्रोडक्सन गर्ने वातावरण पऱ्यो। इभन भनौँ न इन्टरनल कन्जम्सन प्लस पछि चाहिँ गएर एक्सपोर्ट गर्ने हिसाबले होइन, त्यसलाई चाहिँ गराउन सक्यौँ भने नहुन सक्ने, त्यसलाई चाहिँ गर्नु, त्यो गर्नको लागि चाहिँ के गर्नु पऱ्यो त भने वातावरण क्रिएट गर्नु पऱ्यो, प्राइभेट सेक्टरलाई इनिसिएट गर्नु पऱ्यो।
निर्यात।
तपाईँको पहिलाका इन्डस्ट्रियल हाउसहरू सब ट्रेडिङ हाउसमा कन्भर्ट भएको छ, किन भएको थियो त्यो? त्यतिकै भएको त होइन नि। किन भन्दाखेरि इन्डस्ट्रियल इस्टाब्लिसमेन्टमा एकदम गाह्रो छ होइन, लेबर प्रब्लमदेखि लिएर सबै छ यहाँ। अब त्यसलाई कसरी बिस्तारै बिस्तारै गर्ने भन्ने कुरा चाहिँ छ नि। अब हामी कहाँ कसो भने अब लेबरहरूको हेर्ने हो भने साह्रै प्रब्लमेटिक छ, म देखिरहेको छु होइन। अब तिनीहरूको चाहिँ लेबर युनियनले पनि प्रब्लम क्रिएट गरिरहेको हुन्छ होइन। उनीहरूको भन्दाखेरि त्यो होइन, प्रोडक्टिभिटी फर्स्ट हो। कुनै एउटा इन्स्टिट्युसन मतलब कुनै एउटा
यसमा चाहिँ सरकारले मात्रै चाहेर भन्दा पनि निजी क्षेत्रको पनि साथ चाहिँ चाहियो।
सबै होइन, उनीहरूलाई पनि ओरिएन्टेसन दिनु पऱ्यो भन्छु म। किन भन्दाखेरि तपाईँ भनौँ न एउटा इन्डस्ट्रीमा काम गर्नेहरूले त्यो इन्डस्ट्री नै को एक्जिस्टेन्स फर्स्ट हो नि त, त्यो एक्जिस्टेन्सै भएन उनीहरूको जब त जान्छ नि होइन। त्यसकारण चाहिँ त्यसलाई कसरी चाहिँ मतलब सक्सेसफुल बनाउने, त्यसबाट फाइदा आफूले पनि कसरी लिने भन्ने कुरामा जानुपर्छ मलाई।
जे होस् अहिलेको जो यो भोलि छ,
त्यो मतलब ओरिएन्टेसनै हाम्रो के भने ग्रासरुटदेखि नै त्यो ओरिएन्टेट गर्नु पऱ्यो एउटा चाहिँ भन्छु म होइन।
जे होस् यो हाम्रो जुन नियति छ नि व्यापार घाटाको आयातभन्दा निर्यातको दशौं गुणा बढी, योबाट हामीले मुक्ति पाउन चाहिँ सक्छौँ,
मैले भने एग्रिकल्चर सेक्टरमा हामीले राम्रोसँग चाहिँ प्रोएक्टिभ रूपमा काम गर्ने, यहाँ इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि पनि हामीले राम्रोसँग काम गर्ने हो भने होइन, र त्यो किसिमको यहाँ जब क्रिएसन हुने र जुन किसिमबाट अहिले चाहिँ बाहिर गइरहेछ त्यसलाई चाहिँ यहीँ काम गर्ने किसिमको वातावरण बनाएर ओरिएन्टेसन त्यही किसिमको गर्न सक्यो भने बिस्तारै एकैचोटि त हुँदैन होइन, तर केही समय लाग्छ, it can be done होइन। तपाईँ हेर्नुभयो भने अरू कन्ट्रिजमा पनि त गरेको छैन, नगरेको होइन।
तर सम्भव छ।
बङ्गलादेश नै हेर्नु न, तपाईँ 2005 4-5 तिर हेर्ने हो भने उनीहरू फुड डिफिसियन्ट कन्ट्री हो नि होइन। अब अहिले उनीहरू चाहिँ एग्रिकल्चरमा यति माथि गइसकेको छ, हामीले इमेजिन गर्न सक्दैन। इन्डस्ट्रीमा हाम्रो र उनीहरूले गार्मेन्ट सँगसँगै सुरु गरे होइन, अब अहिले चाहिँ उनीहरू सेकेन्ड लार्जेस्ट एक्सपोर्टर हो गार्मेन्ट्स वर्ल्डमा।
एक्सपोर्ट
अब उनीहरूले गर्न सक्छ, हामी गर्न नसक्ने होइन। त्यसको लागि चाहिँ यहाँ चाहिँ वातावरण क्रिएट गर्नु पऱ्यो नि त। भन्दाखेरि ग्रासरुटदेखि नै सुरु गर्नुपर्छ कि मैले भने त्यहाँ काम गर्नेदेखि लिएर त्यो त्यहाँ प्रोडक्सन गर्ने युनिटदेखि लिएर गभर्मेन्ट सबैको ओरिएन्टेसनै चेन्ज गर्नु पऱ्यो भन्नु भन्छु।
इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण।
यहाँ सबै इच्छा शक्ति पनि हो र उनीहरूले प्रोएक्टिभै रूपमा लाग्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यापार विज्ञ रबिशंकर सैँजु। हामीले नेपालको व्यापार घाटा र बंगलादेशसँग पछिल्लो भड्किएको हिंसा र दुई देशबीचको व्यापारमा पर्न सक्ने प्रभाव लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।